ओ बुवा ओ ज्या भन्ने तसो गरी लामो डाको बनाउने।
मतलब तानेर लगिराखेको थियो।
तानेले लग्यो।
बाघले आक्रमण दिउँसै 2:30 बजे नै गर्यो।
हजुर, 2:30 बजीतिर भएर रहेछ। मलाई चाहिँ 5 बजीतिर खबर आयो।
जङ्गलमा के गर्न जानुभएको थियो?
स्याउला र घाँस काट्नको लागि गएको थिएँ बाख्रालाई।
बाघको आक्रमणबाट मर्नु पर्यो। यी 4 बच्चा आमाको ममता विहीन भएका छन्। यस्तो दुःख कसैलाई पनि नपरोस्।
होइन होइन होइन, यता
बाबा।
बिस्कुट ल्याएर बिस्कुट
कोही तन दुखी, कोही मन दुखी, धन बिना रहत उदास। दर्शक महानुभावहरू, कोही तनका दुखी, शारीरिक रोगले व्यग्र भएर दुखी, कोही मानसिक चिन्ता मनले दुखी, त कोही धन नभएर दुखी। यो संसारमा दुखीको कमी छैन। यो संसार दुःखको संसार हो, तर आजको यहाँको दुःख अझ बेग्लै छ, अझ दर्दनाक छ। दर्शक महानुभावहरू, तपाईँहरू समक्ष म राख्न गइरहेको छु गौरीगङ्गा नगरपालिका 5 बडैपुरदेखि माथि अन्डैया, जहाँ गत वर्ष 2077 साल फाल्गुन 2 गते दिउँसो 2:30 बजे घर नजिकैको जङ्गलमा एकजना महिला कलादेवी धामीको बाघबाट आक्रमण भएर मृत्यु भयो। यो सुन्दा पनि बडा आश्चर्य लाग्छ, एकदमै दुःख लाग्छ। उहाँका साना केटाकेटी 4वटा छन्। तपाईँहरू क्यामेराको फ्रेममा देखिराख्नु भएको छ। यी दुईटा नानी जुम्ल्या नानी हुन्। नानी कति वर्षको भयो? 2 वर्ष। नानी 5 वर्षको भयो। यी दुइटै जुम्ल्या हुन्। स्कुल जान्छ? कुन स्कुलमा जान्छ? बोर्डिङमा जान्छ। के पढ्छौ नानी? एबिसिडी। ताराबाजी लै लै मामा आए घोडा, खै भन त। माइजू आइन डोली, पापा ल्याइन् सोली, खै खै भनेर सुनाऊ। आउँछ? आउँदैन, पढेकै छैन नि त्यो सबै।
भन् त,
खै खै यो नानीले भन्छ।
भन्छ तारा बजीले भन्न।
दर्शक महानुभावहरू, यी दुईटा नानी, त्यसपछि यो एउटा छोरा, कति वर्षको भयो छोरा? 2 सालको।
अनि यो पनि 2 वर्षको भयो।
अनि छोरी 2 वर्षको भयो। यी दुईटा पनि जुम्ल्या हुन्।
जुम्ल्या
दर्शक महानुभावहरू, दुई पटक जुम्ल्या जुम्ल्या बच्चा गरेर 4 बच्चा थिए। उहाँको उमेर कति थियो? मात्र 25 वर्ष। 25 वर्षको उमेरमा नै 4वटा बच्चाको आमा बन्नुभयो। तर दुःखको कुरा, बाघको आक्रमणबाट मर्नु पर्यो। यी 4 बच्चा आमाको ममता विहीन भएका छन्। यस्तो दुःख कसैलाई पनि नपरोस्। तपाईँ घरमा हुनुहुन्थ्यो, उहाँको श्रीमान हो तपाईँ?
हजुर।
हजुरको नाम?
मेरो नाम गणेश बहादुर धामी।
गणेश बहादुर धामी। कहाँ हुनुहुन्थ्यो हजुर?
म त्यतिखेर विदेशमा थिएँ,
विदेश। कुन देश?
कतारमा थिएँ।
कतारमा हुनुहुन्थ्यो। कामको सिलसिलामा जानुभएको थियो।
काम म गएको 1 साल भयो थियो।
कति भएको थियो हजुर गएको? 1 साल भएको थियो।
हजुर
तर यस्तो घटना गाउँमा घरमा सुन्नुभयो है।
हजुर।
हुन त यस्तो घटना कसैलाई नपरोस्। तपाईँको पीडा वास्तवमा जो पीडा तपाईँलाई छ त्यो हामी बुझ्न त हामी त सक्दैनौँ, किनकि हामीलाई त्यो घटना परेको छैन, होइन?
छैन। हजुर,
तपाईँलाई असाध्यै मन दुखेको छ, असाध्यै पीडामा हुनुहुन्छ। कस्तो हुन त सोध्न नहुने हो, कस्तो महसुस गरिराख्नु भएको छ?
महसुस भन्दा नि अब भन्नै गाह्रो हुन्छ त्यस्तो कुरो, अब दुःख होइन। अब यहाँ केटाकेटी हेर्दाखेरि अब त्यस्तो सम्झिँदाखेरि सबै कुरो दुःख भन्दा नि अब त्यस्तो अर्कै ऊ हुन्छ क्या।
असाध्यै असहन भइराख्।
हजुर।
अनि यसको राहत क्षतिपूर्तिको लागि केही पहल गर्नुभयो या गर्नुभएको छैन?
क्षतिपूर्तिको लागि त अब हामीले अब जाने बुझेको अब सबै कुराकानी सबै डकुमेन्टहरू सबै पुऱ्याइसकेका छौँ। अब दिने भन्ने कुरा छ, अब कहिले दिने के दिने त्यो त थाहा छैन।
5 महिनाभन्दा बेसी भइसक्यो, राहत क्षतिपूर्ति केही आएको छैन, होइन?
हजुर हजुर।
दर्शक महानुभावहरू, न घाँस छ न वास्तवमा बस्ने बास छ। जङ्गलको छेउमा उहाँहरू बसिराख्नु भएको छ। घनघोर जङ्गल छ नजिक, तर गाई बाख्रा कुकुर खाने बाघले मान्छे मारिराखेको छ। तर विडम्बना यो दुःखको कुरा पनि हो, असहन गर्न सक्ने, सहनै गर्न नसक्ने कुरा हो। देश समृद्ध बनाउँछौँ भन्ने नारा पनि हामीले सुन्यौँ है। देशमा धेरै प्रकारको व्यवस्था परिवर्तन भयो, तर जनताको अवस्था जस्ताको तस्तै छ। न सुरक्षा छ, न शिक्षा छ, न स्वास्थ्य छ, न खानालाई गाँस छ। कहिले यो समस्या समाधान हुन्छ? हामी त्यतातर्फ नजाउँ। हामी यस विषयमा खास गरी यो घटना कसरी घट्यो, अब त्यति बेला उहाँ कला धामीको श्रीमान त विदेशमा हुनुहुन्थ्यो, तर उहाँको जेठानी हुनुहुन्छ। हजुरको शुभ नाम?
मेरो नाम देवी सरा धामी।
देवी सरा धामी।
हजुर।
यो घटना कसरी घट्यो? हजुर त यहीँ हुनुहुन्थ्यो,
म यहाँ थिएन, म चाहिँ पसलमा बडेपुर बस्छु।
बडैपुर पसलमा हुनुहुन्थ्यो।
हजुर।
यो कसरी, कति बेला सुन्नुभयो, कस्तो सुन्नुभयो?
मैले चाहिँ देवर कान्छो देवरले फोन गरेपछि थाहा पाएको, 5 बजीतिर थाहा पाएको।
बाघले आक्रमण दिउँसै 2:30 बजे नै गर्यो।
हजुर, 2:30 बजीतिर भएर रहेछ। मलाई चाहिँ 5 बजीतिर खबर भयो।
जङ्गलमा के गर्न जानुभएको थियो?
स्याउला र घाँस काट्नको लागि गएको थिएँ बाख्रालाई।
ए
स्याउला चाहिँ गोठमा गाईलाई बिछाउनको लागि, बाख्राको लागि घाँस काट्न गएका।
त्यो बेला आक्रमण गर्यो।
मम्मी पनि जानुभएको थियो, सासु बुहारी।
सासु बुहारी नै जानुभएको थियो।
हजुर, मम्मी पनि जानुभएको थियो सँगै।
त्यसो भए म आमासँग कुरा सोध्छु, यो घटना कसरी घटेको थियो, यसको विषयमा कसरी भयो त्यो आक्रमण, कसरी गर्यो बाघले?
कसरी गर्यो, सब जङ्गलमा गएका थियौँ। जङ्गलबाट अब वरिपरि हम झन् लाग्थ्यौँ, हामीले धेकेनौँ। अब उसैको दशा लाग्यो, उसैको के गर्नु।
सबै उसरी सँगै सँगै हुनुहुन्थ्यो?
सँगसँगै थियो, सँगसँगै थियो। अलि थोक्का टाढा थिएँ म, अलिअलि टाढा टाढा तलतिर माथितिर यतितिर उथि घटना भयो भने यति तलतिर परतिर इस्सा इस्सा थियो, इस्सा इस्सा थियो। हुन त एकीलाई त नाच्यो, अलग अलग थियो।
अलग अलग धेरै हुनुहुन्थ्यो, तर उहाँलाई 81 झम्टियो।
एक्कासी झम्टियो। अलि एक हुने यति पड्डर थिए, ऊ हुनेले यसो गरी स्याउला हाल्न लागिरह, स्याउला यसो गरी जालमा हाल्ने लागिरह, जालमा हालेले अब माथिबाट त्यो त माथिबाट जगोरमा चढ्याएर के हापाल्यो भनेपछि यसो गरी हेरिरह न, हेरिरह रे यो के भयो भ्वाच्च भनेपछि हेरिरह रे त्यो त झम्ट्याएर यहाँमा।
घाँटीमा समात्यो भने
घाँटीमा समायो, बचाऊ म, बचाऊ म, बाघले खाइहाल्यो बचाऊ त भन्ने हेले। हम त यहीँ पल्ली त हामीले त ऊ सुँगुर हुना नि त जङ्गल हो, सुँगुर हुन् कहब भने हौड हौड भने आम एक घन्टा लङ्ग हौड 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 भनेले त्यो त झन् झम्टेले।
सुँगुर।
अब त हम आएमाई आएमा एक पुरुष मान्छे त्यो बुढो पुरुष मान्छे कानी नहुने ऊ मान्छे थियो उसले हा के भन्या कहाँ हो के हो भन्ने भयो, भन्ने भयो त्यो बड्डु। अब हम म थोक्का टाढा थिएँ, टाढा के भयो हमारे साइल कहाँ गयो साइल कहाँ गयो भनेले साइलले त मान्छे बलालछ भने बलालछ भने मैले त्यो रुखमा गइछ कि के हो भने त्यो पार यहाँ अरे पर पुगन्ज्याल ओ बुवा हो ज्या भन्ने तसो गरी लामो डाको बनाउने।
मतलब तानेर लगिराखेको थियो।
तानेले लग्यो।
ए
मलाई जाने बेला ल उहाँलाई थियो, हामीले धेक्यौँ बाघ। उन्ति नफर्क्यायो भने उन्ति ऊ कहाँ लिने थियो कहाँ लिने थियो। फर्केर उन्ति बाटो फर्के म बाटो थिएँ। अब यहाँ अद्दा आएमा घरतिर असिनले अब तलाउना जम्मा पुरुषहरू ऊ बनाउन लागे, ती बला बनाउन लागे, तिनीहरूले सब हात हतियारहरू सब थौलीबटी गएर जम्मा लिएले थोक्का मथिला रड्यो रड्यो। उन्ज्या त यो टाउको खाएको, यो टाउको यसो गरी सफाइ।
अब उहाँका चार चारवटा बच्चा छन्। अब त्यो वास्तवमा तपाईँको जिम्मामा आयो, कसरी स्याहार सुसार गरिराख्नु भएको छ?
तब त्यो कसरी स्याहार गरौँ, न खानाइ छिन् न लाउनाइ छिन् न कि नाहिन्, यिनले न गाँस नाथिन् न टालो नाहिन्, कसरी सार्ने भन्ने पर्ला नि त।
सरकारले हामी क्षतिपूर्ति दिन्छौँ भनेर मन्त्री परिषदबाट पनि निर्णय भएको कुरा पनि हामीले जानकारी पायौँ। र अहिले भर्खरै हाम्रो अन the स्पोटको दीपक रावलजीले डिएफओ कैलाली जिल्ला वन कार्यालयका प्रमुख
लाटा सिधा भए के जान्ने हुन्ने, आँखा नि कान भन्छ उस भना जान्ने हुन्ने कि हिना कि राहत असेल यहाँ आसे भन्ने थाइना, न आँखा न कान भन्नु लाटा त भयो कि यिन लागि थाहा छ, लाटा गाडा त भयो कि कमाउने अर्खा, बोझा बोकिदिए अर्खा, भाँडा धुने अर्खा, लेबर काम गरी खाने त भयो के थाहा।
लेबर काम गरेर गुजारा गरिराख्नु भएको थियो।
तर अब वास्तवमा आमा नै नरहेपछि अब एक्लै बुवा हुनुभयो, तपाईँ बुढो मान्छे, तपाईँलाई बच्चा बुच्ची स्याहार गर्न गाह्रो छ। दर्शक महानुभावहरू, नेपाल सरकारले क्षतिपूर्ति दिने कुरा पनि भइसकेको र हामीले भर्खरै कैलाली जिल्ला वन प्रमुख डिएफओ सँग पनि कुरा गऱ्यौँ।
खाना लाउनु।
उहाँले अब केही दिनमा एकदमै छिट्टै उहाँलाई राहत प्रदान गर्न आउने भन्ने कुरा गरिसक्नु भएको छ। तपाईँलाई बिचमा सरकारी कार्यालय अथवा अन्य सङ्घ संस्थाले केही सहयोग गर्नुभयो? असाध्यै नाजुक अवस्था तपाईँको देख्यौँ हामीले, होइन?
हजुर
असाध्यै अप्ठ्यारोमा पर्नु भएको छ। विदेश जानुभएको थियो, ऋण लगाएर जानुभएको थियो, धेरै काम गर्न पाउनु भएन, फर्किनुपर्ने अवस्था आयो।
हजुर
यी लाला बाला चार केटाकेटीको स्याहार गर्नका लागि पनि तपाईँ फर्किनुभयो।
हजुर।
कसैले सहयोग गरेको छ हजुरलाई?
सहयोग भन्दा नि अब 20,000 यही उसले सिएफसीले गर्नुभएको थियो।
20,000।
20,000 अरूले चाहिँ गरेन, अरू संस्थामा लगाएको थिएँ बुढी, त्यो संस्थाले चाहिँ 5,000 10,000 यस्तै दुई तिन संस्थामा लगाएको थिएँ, तिनीहरूले चाहिँ किराया खर्च भनेर दिएको थियो।
अघि यति मात्रै हो, तपाईँलाई सहयोग यति मात्रै भयो। अब नेपाल सरकारले दिनुपर्ने तपाईँले डकुमेन्ट सबै बुझाइसक्नु भएको छ।
हजुर हजुर, हामीले जाने बुझेको चाहिँ सबै गरिसकेका छौँ अब।
अब हामीले भर्खरै डिएफओ साहबसँग कुरा पनि गऱ्यौँ, उहाँले अब भोलि नै हामी आउँछौँ भन्नुभएको छ।
हजुर,
हामी पनि सरकार समक्ष आग्रह गर्न चाहन्छौँ, यो जुन दिने कुरा, क्षतिपूर्ति दिने कुरा, जुन सुरक्षा दिने कुरा सरकारले यथाशीघ्र गर्नुपर्छ।
हिजो।
हाम्रो आवाज पनि पुगोस्, हाम्रो यो सरकार समक्ष अनुरोध पनि हो। किनभने जनता जनार्दन हो, जनताकै सेवा र जनताकै कार्यमा तल्लीन भएपछि मात्र सरकार चल्छ, त्यसरी मात्र देश मुलुक बन्छ, समृद्ध मुलुक भन्ने अलग्गै छुट्टै हुँदैन। दर्शक महानुभावहरू, यस्तो पीडाहरू कसैलाई नपरोस्। अब हामीले यो 5 महिना बितिसक्दा पछि यहाँ यो बाघ जुन मान्छे मार्ने हत्यारा बाघ थियो त्यो बाघ मारिसकेको र ती मार्ने व्यक्ति शिकारीहरूलाई पनि पक्राउ गरेर लगिसकेको समाचार पनि हामी समक्ष प्राप्त भइसकेको छ। र अब अझ यस्तो देशमा विभिन्न खाले जङ्गल, वन जङ्गल भएको यो प्राकृतिक स्रोत भएको देश त हो, तर यी धेरै वन जङ्गलहरू राखेर पालेर भन्दा पनि भएको वन जङ्गललाई व्यवस्थित, ती आरक्षणहरूलाई व्यवस्थित, ती जङ्गली जनावरहरूलाई व्यवस्थित सरकारले गर्नुपर्छ। आगामी दिनमा यस्ता घटनाहरू घट्नुहुन्न भन्ने हाम्रो मनसाय हो। सुधा सागर हेरेर बस्नुभएको तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक अभिनन्दन, सप्रेम नमस्कार।